बाँदर र बँदेलको आतंक, धुर्कोटका किसान खेतमै दिनरात, हरियो मकै जोगाउन मुस्किल। दर्शकवृन्द नमस्कार, रिभोल्युसन नेपालमा हार्दिक स्वागत छ। मेरो नाम दिप्सन चेनाल। गुल्मीको धुर्कोट गाउँपालिकाका किसान पछिल्लो समय जङ्गली जनावरको आतंकसँग जुधिरहेका छन्। विशेष गरी बाँदर, बँदेल, राते दुम्सी जस्ता जनावरले मकै बालीमा क्षति पुर्याउन थालेपछि किसानको दैनिकी खेतमै बित्न थालेको छ। धुर्कोट 4 जैसीथोक रौताडीका कृषक पीताम्बर पोखरेल बिहान सबेरै उठेर खेत लाग्नुहुन्छ र रातिसम्म त्यहीँ हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, भर्खर आँकुरा हाल्दै गरेका मकै, पाक्नै लागेका घोगा सबै बाँदरले लुट्छ। अब खेती गर्नु भनेको बाँदरसँग लडाइँ गर्नु जस्तै भएको छ। सिङ्गो वडामा अहिले अधिकांश किसान मकै जोगाउने चिन्तामा छन्। खेतीबारीमा झोलुङ्गे टाँसेर, काँचो साइरन बनाई आवाज निकालेर, बाँसको किलाले धप्काएर मात्रै मकै जोगाउने प्रयास गरिरहेका छन्। तर जनावरको बिगबिगी यति बढेको छ कि खेती जोगाउने मुस्किल भएको छ। धुर्कोट 4का कृषक केशव पोखरेल पनि चिन्तित हुनुहुन्छ। अब त हामी खेती गर्नै सक्दैनौँ जस्तो छ। जुन बेला पनि बाँदर झुन्ड लिएर आउँछ। सरकारले बाँदर नियन्त्रणको नीति ल्यायो भने मात्रै केही सहज होला, उहाँको भनाइ छ। अर्का कृषक उदयनन्द पोखरेलका अनुसार गाउँमा अहिले वृद्ध वृद्धा र साना बालबालिका मात्र छन्। स्याहार्ने बेला खेतमा जानै गाह्रो छ जनावरको डरले, उहाँ भन्नुहुन्छ। रेनबहादुर कुमाल भन्ने कृषक त खेतमै बस्न छाड्नु भएको छ। बिहानदेखि बेलुकासम्म बाँदरले छोड्दैनन्। अब खेती गर्ने मन लाग्दैन, उहाँको भनाइ छ।